एउटा फ्याउरो स्टेज चढी कराएछ ए होइ। 50,000 लाइक्स भन्दै 5-10 लाख गाली मात्रै खाएछ ए होइ। 50 लाख लाइक्स भन्दै 5-10 लाख त गाली मात्रै खाएछ ए होइ। ए होइ ए होइ ए होइ के साह्रो ए होइ ए होइ ए होइ गाली खाए होइ ए होइ ए होइ खाएको ए होइ ए होइ ए होइ बिजोग भो ए होइ ए होइ होइ होइ। जनताले चुने मलाई विरोध किन गर्छौ, जनहितको काम गर्दा खुट्टा किन तान्छौ। बाँदरको बेहोरा छेपारोको रङ्ग, नेता बनी टोपल छ है रङ्ग न ढङ्ग। बाँदरको बेहोरा छ छेपारोको रङ्ग, नेता बनी टोपल छ है रङ्ग न ढङ्ग। विरोध मात्रै गरेको छ भातले सरापेको, विरोध मात्रै गरेको छ भातले सरापेको। के नै कुरा गर्नु र खै यस्ता तोर्पेको, के नै कुरा गर्नु र खै यस्ता तोर्पेको। जनताले चुने मलाई विरोध किन गर्छौ, जनहितको काम गर्दा खुट्टा किन तान्छौ, जनहितको काम गर्दा मुद्दा किन लाउँछौ।
आज हर्क साम्पाङलाई सुन यता, भिडियोको बारेमा अहिले आउँछ कुरा। त्यो कुन बौला हो? त्यो रिमाललाई मेरा जनता दाजु भाइ दिदी बहिनी हो, त्यो काहीँ तिमीहरूले भेट्यौ भने त्यसका म धेर भन्दिनँ, माथिका छवटा र तलका दुईटा दाँत झारेर त्यसलाई माग्ने बुढो जस्तो बनाएर त्यसलाई कालो मोसो दलाएर गधामा चढाएर यसलाई घुमाउनु पर्छ मेरा दाजुभाइ हो। हर्क साम्पाङलाई बौला भन्ने, बालेनलाई भन्ने, हे महाबौला, तिमीहरूले त गाउँै कब्जा गरेका, एउटा वडा अध्यक्षले गाउँ कब्जा गरेर बेचिसको, अर्को वडा अध्यक्षलाई जुत्ताको माला लगाइसके। यहाँ अब के के हुन्छ? प्रधानमन्त्रीलाई त तीनचोटि बनाइयो, अब तिनैचोटि चप्पल खान्छ। गृहमन्त्री त्यस्तै भने यो धरती उचालिएको छ। सुन, हर्क साम्पाङले के गरे? हर्क साम्पाङले आँप फलाए। हर्क साम्पाङले के गरे? सुन, बौलाका सूर्यको फोटो हाल अरे, दिनमा 50,000 ओलीको नाममा आयो भने सिधै चुनाव जित्छौ अरे त्यो बौलाले भनेको।
हर्क साम्पाङलाई त पागल भनिसके त,
सुन न, त्यो बौला हो। तिमी फेरि हर्क साम्पाङलाई पागल नभन नि, फेरि त्यो मुखबाट ननिकाल, त्यो कुरै ननिकाल, चुप लाग।
हर्क साम्पाङलाई पागल भनिसके त।
गौतम बुद्ध हो हर्क साम्पाङ, तिमीहरू हामीहरू बौला हौ। यहाँ सुन, पागल सबै तिमी हामी पागल हौ। यहाँ सुन, हर्क साम्पाङले आँप फलाए, हर्क साम्पाङले लिची फलाए, हर्क साम्पाङले कटहर फलाए, हर्क साम्पाङले अमला फलाए, हर्क साम्पाङले चिराइतो फलाए। हर्क साम्पाङले के गरे? धरानलाई त्यहीँ लगे जहाँबाट हाम्रा बाबुबाजे खान्थे, जहाँबाट हाम्रा बाबुआमा हिँड्थे, जहाँबाट हामी प्रोडक्ट भयौँ त्यसलाई हामी त्यस्तै ठाउँ बनाउँछौँ भनेर हर्क साम्पाङ खोटाङमा एक दुई क्लास पढेर एउटा बौला र निक्लेर अफगानिस्तानको रेतमा काम गरेर म मेरा जनतालाई खुसी दिन्छु। साला यो त बालुवै बालुवाको देश रहेछ, मेरो देश त यो एउटा खानी रहेछ, मलाई सम्पत्ति चाहिँदैन, मलाई मेरै गाउँ चाहिन्छ भनेर उनी फर्के। फर्केर एकचोटि टेम्पूमा चढ्थे, मान्छेले बौला पागल भन्थे, मोदीलाई पनि हिजो बौला भन्थे, योगीलाई पनि भन्थे, रविलाई पनि भन्दैछन्, अर्को रविलाई भन्दैछन्, ज्ञानेन्द्र शाहीलाई भन्दैछन्। हर्क यिनै बौला महा आए, महाबौला आएका छन् धरतीमा, विनाशकारी आएका छन्, विनाशकारीले विनाश बनाउँछन्। दिनभरि त्यति रोपेर फलफुल खुवाएर आनन्दले राति गिटार बजाएर बौला हो। डिप्रेसनमा गएका बच्चा बच्चालाई पनि उहाँले कला क्षेत्रमा ल्याए। आज बालेनले हेर के के गरिसक्यो। हे बौला, महाबौला आए, सुन, हर्क साम्पाङ एकचोटि टेम्पूमा हिँडे बौला भने 300-400 भोट ल्याए। त ऊ पैसा कमाउन गएको थियो भने त यहाँ त एकचोटि नेता भएनन् भने गायब हुन्छन्। फेरि अर्को चुनावमा टेम्पोमा एउटा माइक बोकेर हिँडे, 400-500 भोट ल्याए। होइन, यो त साँच्चीकै गतिलो एउटा देशभक्त, यो गौतम बुद्ध आएछ, मुख हेर्दा पनि गौतम बुद्धको जस्तो छ, मान्छे रमाइलो छ भनेर त्यहाँका बजु बाजेहरूले छोरा नातिलाई भने, है फटाओ, है बौला हो, है मूर्ख हो, तिमीहरूका घरमा प्रत्येक नेपालीका घरमा गौतम बुद्ध आयो है अब भनेर त्यति भनेपछि बाजे बज्यूहरूले, ए मिडिया हो, तिमीहरूका याद गर, तिमीहरू यी बाँदर मुखे, अब यता बाँदर मुखेतिर आओ, बडीगार्ड 50 जना राइफल बोकेका, सुनानी यता 5 स्टारमा मिटिङ, 4 करोडको गाडी, 10 लाखको दौरा सुरुवाल कोट, 75,000को जुत्ता, यी सबै खोसेर बनाउँछौ तिमीहरूलाई अब कुत्ता। याद गर अपराधी हो, तिमीहरूलाई खरानी बनाइदिन्छौ। र अहिले तिमीहरूले यति कुरा विचार गर, यिनीहरूलाई 10 बोतल बियर खान्थे, त्यो हाम्रो खुन पिउँथे, अब 20 बोतल पिउन थाले। यिनीहरू कुखुराका पिला ठोक्थे, हाम्रा पिला टोक्थे, हामीलाई आइया हुन्थ्यो, हामीले सबै कुरा बुझ्यौँ। त्यही भएर हर्क साम्पाङलाई सब धरानवासी भएर हिरा बनाए, यता बालेनलाई बनाए, उता रविलाई बनाए, उता ज्ञानेन्द्रलाई बनाए, उता लिङ्देनलाई बनाए, उता अर्कालाई बनाए, अर्कालाई बनाए, गर्दा गर्दा सबै बनाए। त यी अपराधी, यी हाम्रा खुनले लतपतिएर आतङ्कवादीहरू जस्ता यी अपराधी, एउटा जनयुद्ध भनेर हामीलाई खरानी बनाएर आउने यी लवस्तर अपराधीहरूका चाहिँ अब भनेको च्यादनीमा एउटा कितलीमा पानी हालेर बिर्को लगाउँदा बुलुक बुलुक गर्दा जसरी बिर्कोलाई त्यो बाफले फ्याँक्छ नि, त्यसरी नै यिनीहरूका पापका घडाहरू भरिए। रामण्डेको पनि भरियो मरो, तर रामण्डे देश कब्जा गर्थ्यो, तर तिमीहरू रामण्डे भन्दा पनि खत्तम। तिमीहरू भनेका एकदम तिमीहरू हुच्चिल खालका मान्छे हौ, तिमीहरू यी मान्छे नि होइनौ, तिमीहरू यो धरतीमा तिमीहरूको बाँच्ने अधिकार छैन। तिमीहरूको कतिन्जेल पावर चल्दा हो, 2 दिन 4 दिन 5 दिन 1 वर्ष 2 वर्ष कति वर्ष चलाओ चलाओ, माथिबाट पनि ठोक्छौँ, तलबाट पनि हान्छौँ, साइडबाट पनि हान्छौँ, यता तिर हान्छौँ। आइन्दा उपरान्त तिमीहरू मिडियाले याद गर, तिमीहरूको एबिसी एउटा एक पन्ना बिहानी पखाको समयमा तिमीहरूले एउटा प्रत्येक इन्टरभ्यू तिमीहरूले कसको हाल्नुपर्छ? ए मिडिया, हर्क साम्पाङको। कसको हाल्नुपर्छ? बालेन शाहको। कसको हाल्नुपर्छ? ज्ञानेन्द्र शाहीको। कसको हाल्नुपर्छ? रवि लामी छानेको। कसको हाल्नुपर्छ? रवि चुडालको। यी बाँदरे मुखेका त त्यसै पनि मुख बित्न छोडे। यी ट्याप्रा लिएर तिमीहरू त्यहाँ गएर इन्टरभ्यू लिएर आयो भने अब प्रत्येक व्यक्तिले मोबाइल पनि फुटाइदिन्छन् यिनीहरूका थोप्रा। हिजो मेरा बच्चाले घरमा भन्छन्, बाबा राष्ट्रपतिलाई त यस्तो गाली आउँछ आमाको बाउको जनबारको, अनि तपाईँलाई त राष्ट्रपति बनाउने भन्छन्, अनि सबैले बनाएको होइन राष्ट्रपति। अनि अर्को पेज खोलो, कुकुरको मुखमा प्रचण्डको जोडिदिएको हुन्छ। अर्को पेज खोल्छन् छोरीहरूले, बाँदरमा शेरबहादुर देउपाको छोड जोडिदिएको हुन्छ। अर्कोमा हेर्छन् त्यो अर्की ठुली नेताकी छोरी राइफल, राइफल अब मुद्दा लाग्छ, जेल जान्छ तिमीहरूकी भाउजू। याद गर तिमीहरूले, अर्काको सुँगुरको मुखमा हालिदिएको हुन्छ, अर्काको युवराज सफलको मुख हालिदिएको हुन्छ, हे बाँदर मुखे हो। अनि यी मिडियाले अब तिमीहरूलाई खरानी बनाउँछन् कि त नभए यिनीहरूलाई यति हो, तिमीहरूले अब हामीले गर्न खोजेको यिनीहरूले पनि 5 लाख कमाउनु पर्यो भनेर। नभए तिमीहरूका बाँदरका कुकुरका सुँगुरका यी भएका 84 लाख जुनी वनजन्तुका तिमीहरूका थोपडा हालेर तिमीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा बेइज्जत बनाएर है तिमीहरूलाई कसरी मुख देखाउनु, तिमीहरूका छिमेकीले के भन्दा होलान् तिमीहरूलाई, तिमीहरूका बुढीले पनि तिमीहरूलाई थुक्दा होलान्, तिमीहरूका छोरा हेर बाउ छोरै परे मेरी आमा। अनि हर्क साम्पाङ बौला है है मिडिया, यो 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 मान्छेलाई नि यो कस्तो मिडियाले लिएको, यो कसले हालेको यार, यो त खरानी भइसक्यो त यो मान्छे त। अब यो मान्छेलाई त जहाँ भेट्यो त्यही यसलाई कालो मोसो दलेर अगाडिका छवडा र तलका गिजो मात्रै देखाएर हिँ गरेर हाँस्दाखेरि तिमीहरूको कस्तो देखिन्छ भने पुरा चिम्पान्जी देखिन्छ क्या यो मान्छे त्यतिखेर। साला बौला, महाबौला आएपछि बौलाको काम छ अब यहाँ सबै आयो त महाबौला, शिव महाबौला, विनाशकारी, जन्मकर्ता, याद गर अपराधी हो। अनि सुन यता, तिमीहरूले एउटा कुरा के विचार गर भने धरान भनेको नि नेपालको एउटा मुटु सुनको चिडिया हो, बुझ्यौ नि। धरानमा गएर त्यो छ नि हर्क साम्पाङको बारेमा जसले कुरा गरेका छौ नि, तिनीहरूको त छ नि मा कसम होइन, इटारी तोरेर पनि पुग्न दिँदैनन् तिमीहरूलाई। अब याद गर, अब काठमाडौँबाट लखेटेपछि तिमीहरू कहाँ जाने? तिमीहरूका धन सम्पत्ति ए बालेन, अमेरिकी एम्बेसी नाप तिमी, मेरा दाजु, मेरा युवा नेता, टेन्सन नगर, 20 वर्ष त्यहाँ बस्नुपर्छ, खरानी बनाउनु पर्छ। तिमी त्यहाँ रसियन एम्बेसी नाप, तिमी त्यहाँ नेताका घरमा नाप्न जाऊ। मेयर साहब हजुर त पुरा महान व्यक्ति बनाएर पठाएका छौँ, हामी छौँ, छातीमा गोली थाप्छौँ, डुडुङ डुडुङ हानेर यी सबै भ्रष्टाचारीका घर उडाउनु पर्यो। अब यिनीहरूलाई त अब एक जमाना आएको थियो गोली हानेर के गर्ने? ए मिडिया हो, तिमीहरूले खिच्दै देखाउँदै थियो इन्काउन्टर। अब इन्काउन्टर यिनीहरू हुन्छन्, ट्यापे यिनीहरूले बनाए, बौला यिनीहरूले बनाए, रवि लामिछानेलाई यिनीहरूले ल्याए, रवि चुडाललाई यिनीहरूले ल्याए, गुन्डा यिनीहरूले बनाए, ज्ञानेन्द्र साईले यिनीहरूलाई पैदा गरेका यिनीहरूले हो हामीलाई। ए मिडिया हो, हर्क साम्पाङलाई यिनीहरूले पैदा। जब खरानी भएर मेरो मुटु कलेजो, यो धरती आमाहरूको कलेजोहरू निक्लेर बाहिर आउँदासम्म लुटिराख्ने दलाली हो। याद गर कि मलाई मार, म एक्लै तिमीहरूलाई छ नि, याद गर, खरानी बनाउँछु। न म कुनै नेताको छोरो, न कसैको एक रुपियाँ खान्छु, न कुनै माइकालालसँग माग्छु। मलाई दिए भने म बरु भिख मागेर मेरा जनताका घरमा गएर 7 कमाण्डलु बोकेर 7 घरमा मागेर खान्छु। तर याद गर, यो चुनावसम्ममा तिमीहरू 36 जना बुढालाई जेल हालेरै छोड्छौ। याद गर, यो हाम्रो योग हो, हाम्रो शक्ति हो। याद गर, हाम्रा वायुहरू जागे। प्रचण्ड प्रधानमन्त्री भइसकेपछि अगाडि बाँदर मुखे लागेर हामी फेरि जङ्गल पस्न सक्छौँ।
ल सर,
चितवनमा चुनाव हारी मेरी छोरीले भने घनिष्ठ हुन्छ भन यसले, यसमा मुद्दा हालेर म जान्छु। यो बाँदर मुखे हिजो एउटा झुपरपट्टिबाट आएको बाँदर मुखे अनि कङ्काल जागे अरे।
ल
ए मिडिया, त्यही कङ्काल जागेको हेर यहाँ, त्यही आत्मा जागो, तिनै मेरी आमा जागिन्, तिनै मेरा पितृ जागे, तिनै मेरा शहीद जागे। अब के गर्छस् प्रचण्ड? खरानी हुन्छौ। माओवादीका 11 जना नेता, गणतन्त्र हामीले ल्याएको, हर्क साम्पाङले ल्याएको, रवि लामिछानेले ल्याएको, ज्ञानेन्द्र साईले ल्याएको, राजेन्द्र लिङ्गदेनले, सबै हामीले ल्याएको।
ल सर, हामी अन्तिममा छौँ। विष्णु रिमाललाई के भन्नुहुन्छ?
साला गणतन्त्रको बेजत गरेर लुटेर ज्यान मारेर आएर राजनीति गरेर दुनियाँ आमाका खुन पिएर पितृहरूको श्राप लागेर अनमुत्थ भएका अपराधी हो, तिमीहरूका भुँडी फुटाउँछौ। र म नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्छु, लाखौँ करोडौँ कमेन्ट आउँछ, हजारौँ लाइक आउँछ, करोडौँले हेर्छन्।
ल सर, हामी अन्तिममा छौँ। विष्णु रिमाललाई के भन्नुहुन्छ?
यो विष्णु रिमाललाई मैले बारम्बार, अस्ति पशुपतिनाथ आर्यघाटमा पनि भनेको थिएँ, म आर्यघाटबाट सुरु गरेको छु बोल्दाखेरि, म आर्यघाटमै आएर अन्त्य गर्छु यिनीहरूलाई। यो विष्णु रिमाल भन्ने व्यक्तिलाई जनताले, मेरा दाजुभाइले जहाँ भेटे पनि यसलाई मुख नदेखिने, यसले आफ्नो मुख पनि नचिनोस्, त्यस्तो तरिकाले मोबिल दलेर यसको घरमा गधामा चढाएर लानुपर्छ। यसलाई बौला भन्ने साला लबस्तरा खुन। एउटा गाविस अध्यक्षले गाउँ बेचेर खाएको छ, एउटा गाविस अध्यक्षले स्कुल बेचेर खाएको छ, एउटा गाविस अध्यक्षले एउटा बजार बेचेर खाएको छ, एउटा गाविस अध्यक्षले हिस्ट्री बेचेर खाएको छ। आज बालेनले फोहोर फ्याँकेका ठाउँबाट शिवजीको लिङ्ग उत्पन्न गरिसक्यो, उता बालेनले मासिएका हरियालीहरू प्रयोग गरिसक्यो, इट्टाले दिएर टाउको फुटाइदिन भने याद गर मेरा दाजुभाइ दिदीबहिनीहरू, म यस्तै हो, म कुनै नेतालाई भेट्न जान्न अहिले, म 4 वर्षसम्म यस्तै तरिकाले बोल्छु, मेरो बोलीले सबलाई खरानी बनाउँछु। याद गर, खबरदार, बोलाउन त सबैले बोलाउँछन्, घर किनिदिन्छु भन्छन्, पैसा दिन्छु भन्छन्, अलिकति पुरै जनताका मुटुभित्र पस्न थालेपछि मार्न खोज्दा रहेछन्, किन्न खोज्दा रहेछन्, फेन्सहरू अब बटुलिँदा रहेछन्, अनि तपाईँको मार्ने धम्की दिँदा हे वायु जगेका छन् कि आओ पशुपतिमा फोन नम्बर दिएको छु, जहाँ बोलाउँछौ एक्लै आउँछु, याद गर। यत्रो पन्ना लेखेर राखेको छु, मलाई कसले मार्छ भनेर नामसहित टिपेर मैले पुरा कागजमा लेखेर मेरा छोरीलाई राख्न दिएको छ। छोरा मात्रै देखाइदियो, तिमीहरूलाई खरानी बनाइदिन्छन् धरतीमा मेरा नेपाल दाजुभाइहरूले।
ल हस् त सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।